सबै कुरो दिनुपर्ने अगाडि।
ल आमा यस्तो कला छ है भाइसँग।
खतरा नि।
आमा
नि हेर्दै देख्ने त भयो नि।
मासु ठुलो भएछ है दाइ।
यो मासु ठुलो भएर म घटाउँदैछु यार साइज। यो दुई पिसले नै अगाउने अनि तिन पिस दियो भने चाहिँ धेर होला जस्तो भयो क्या।
अँ अगाउने
अनि
फेरि दिँदा दुई पिस मात्रै दियो भन्ने हुन्छ है।
त्यो दुई पिसमा दियो भन्ने हुन्छ नि त।
नमस्कार, म भाग्य नेपालीको भाइ। मासु पकाउँदै हुनुहुन्छ एकदम स्पेसल।
खै यहाँ पकाउने दाइहरू कहाँ जानुभयो?
हो,
म बनाउँछु अचार भन्ने हुन्थ्यो त।
मलाई पो लाउनु त।
ल म चाहिँ अब यसलाई लग्छु अनि यसलाई मासु चेप्ने बनाउँछु। कुँडो चाहिँ डेन्जर रहेछ, डेन्जर।
भरे त हिटर लाएर लाएर चारमा
कस्तो हुँदैछ हौ दाजु?
एकदम रमाइलो यस्तो भइरहेछ। हाम्रो यो 65 केजीको सुँगुर
ल मासु सकियो क्या हो?
काटेर यो खाने मान्छे कम होइन, खाना सोझ्याएर यत्रो यत्रो भुँडी पारेर बसेछन् यहाँ होइन।
के भएर यहाँ त खाने मान्छे कम हो कि खाने नभएको?
ल ल भरे कुरा गर्नुहोस् ल।
के खानु भएको प्यान्सीले?
हाँसिदियो।
ल ल हामी चाहिँ यहाँ छौँ राङ्चामा। यो चाहिँ राङ्चा मोरङको केराबारी 5 राङ्चा हो। हामी चाहिँ यहाँ दाइको घरमा छौँ। यहाँ चाहिँ हामी बिहानै सुँगुर काटेर यहीँको सुँगुर बिचराको साथी नै उडाइयो। बिचरा एक्लै एक्लै बसिरहेछ, केटा केटा एक्लै बसिरहेछ। डुर डुर चाहिँ दुईटा रहेछ। आगो बल्दैछ कि के हुँदैछ हौ? ल हामी चाहिँ यहाँ आज न्यु इयरको लागि तयारी हुँदैछ। ल मासु
पुग्छ होला।
मासु खाने भए मासु पकाएको खान्छ।
ए एकछिन म भन्छु होइन, अनि मात्रै तपाईँले हाल्नु कि सर।
त्यसो हो के, आफ्नो आफ्नो पार्ट गरौँ न होइन? के हालेको अर्पण?
मासु एउटा यत्रो रहेछ क्या, छुटेछ काट्नु।
ए हुलमुलमा होइन?
अलिक सानो भयो क्या।
अँ छोटो भएछ क्या, छोटो। ल हामी चाहिँ मासु पकाउँदैछौँ, मासु। अच्छा यहाँ फेरि अर्को मुलाको अचार बन्दैछ।
होइन, उतापट्टि त फेरि मुला काट्नु हुँदैछ।
टमाटर चाहिएको छैन है, तेल उतै छ, लाउने बेला भएको छैन? ए
मजा सारा सबैजना
ओ पुन्टी
पानी त जाँदैन।
गाडीमा आउँदा हेरौँ न यहाँ।
कान्छा के छ, कटिङ ठिक छ?
मुर्रा
यता मासु बेसार चाहिँ नलाउनु अरे अहिले? हजुर
सोल्टीको पकाइ हेर्नु भएको छ क्या अब।
ए
भित्र लगेको होला।
खार्नु न, खार्नु अलिक
अनि मात्रै बेसार?
खार्नु।
ए खारेर सानो बनाऊ।
काटेको
मुला अजिन्जेल मात्र पकाउने हो।
अझ अलिक खेली खेली पकाऊ है, थोरै पकाउने मिठो खाने बरु।
टमाटर ठुलो काटिएछ नि त, अनि यत्रो यत्रो त कहिले पाक्छ
खै यहाँ पकाउने दाइहरू कहाँ जानुभयो?
हो?
म बनाउँछु अचार भन्ने हुन्छ त।
मलाई पो लाउनु त त्यहाँनिर। यहाँ उता दिनु न।
त्यसलाई दिनु भने पनि परिहाल्यो नि।
मासु ठुलो भएछ है दाइ।
यो मासु ठुलो भएर म घटाउँदैछु यार साइज।
ल
यो दुई पिसले नै अगाउने अनि 3 पिस दियो भने चाहिँ धेरै होला जस्तो भयो क्या।
अँ अगाउने
अनि अनि
फेरि दिँदा दुई पिस मात्रै दियो भन्ने हुन्छ है, त्यही त गाह्रो।
दियो दुई पिसमा दियो भन्ने हुन्छ नि त, बरु 4 पिस दिने अनि सानो सानो दिने भन्ने कुरा हो क्या।
अँ यो त अनि यत्रो यत्रो छ
त्यहाँको देखाइदिनु न कत्रो कत्रो पिस छ, यहाँ देखाइदिनु, यहाँ देखाइदिनु न।
यहाँको त आम्मा
ल यहाँ हेर्नु त कस्तो छ।
कत्रो कत्रो। म त यता दुइटै खान सक्दिनँ नि।
पेसार खोइ
बेसार यहाँ छ, यता छ बेसार।
प्याज चाहिँ हेर्नु।
ल मासु पाक्दैछ, मासु के हुँदैछ? दाउरा चाहिँ यता दाउरा फेरि सकुवाएको छ पुरै
तपाईँले आज हड्डी हानेर यो बाङ्गेछ नि।
हो र, भत्किएछ। प्याज काट्ने त सानो भयो त होइन?
कटिङ चाहिँ हेर्नु नि, कटिङ
है आमामा आमामा। ल कान्छा कटिङ कस्तो लाग्यो
खतरा भन्छ नि अहिले सबजनाले मन पराउँछ।
है? मैले अघि झन् त्यत्रो भाँडा माझेको कराई
रुम भए त
उता छ,
भान्सा सबै कुरो दिनुपर्ने अगाडि।
यता नुन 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 यी नुन। ओहो मुलाको अचार बनाउँदै हुनुहुन्छ भाउजूले। ल ठिक छ। 9:30 भयो कि
अँ
के हो होइन
11-12 बजिसक्यो।
होइन होला, त्यस्तो नबज्नु पर्ने। भर्खर 7:30 हुँदै 8:30 हुँदै रहेछ।
भर्खर 8:30।
अँ
अन्त अझै फेरि
ल आमा यस्तो कला छ है भाइसँग।
खतरा हो नि।
आमा
नि हेर्दैन देख्नु त भयो नि। हाम्रो दाजुले यहाँ मासु पकाउँदै हुनुहुन्छ।
अनि यो थिएछ त, अनि अघि चाहिँ किन नदेखेको त नि?
भर्खर आएको होला हौ त। चलाउने चाहिँ सानो छ कि
अलिक यतापट्टि बस्नु त। मासु पकाउँदै हुनुहुन्छ एकदम स्पेसल। यता हाम्रो दिदी हुनुहुन्छ,
छ्याउ, म त झन् भागेको त उसले चाहिँ
ऊ छोप्नु भयो अचार पर।
स्पेसल भएछ।
बोकेको। यसमा चाहिँ खना
हो के हो भएन त्यो, के गर्नु आँट्नु भयो?
निकाल्नु
अलिक भेज
हाम्रो त यहाँ सेकुवा सुरु हुनु आँटिसक्यो, अब दामी बनिँदैछ सेकुवा।
यो टमाटर यो के गरेको?
यो पनि हालिहालिन्छ नि होइन कसले, तर त्यो खोर्सानीको धुलो नै
यहाँ छ है यो खोर्सानी
खै त
भेटिएन क्या।
खोर्सानी धुलो यहाँ।
आयो
ए मलाई ल्याउनु भएको छ भाउजूले त
मेरो बुढी कम्तीको चाहिँ छैन भने चाहिँ होइन, तर ल्याउँछु क्या, कमको छैन मेरो बुढी।
थोरै ल्याउनु भएन रहेछ, अलिक कम त ल्याउनु।
ए यति आइगयो नि माल त,
अझै यहाँ नि छ।
राम्रो।
रिसल ल्याएको क्या तिमीले नि यार।
होइन, अलि यता लाउने उता लाउने, अनि
मलाई त यसले यार रिसल ल्याए जस्तो लाग्यो बुढी, यत्रो धेरै ल्यायो।
यत्रो ल्याउँदा
कसरी छ पाकेको यहाँ?
रिसाले ल्याए जस्तो लाग्यो दाइलाई।
अँ त्यस्तै लाग्यो यार। चाहिएको हामीलाई दुईवटा तिनवटा, अब दुई माला ल्याएछ नि है।
लगाइदिनु पर्ने हो त।
हजुर एकछिन यो पाकोस् न यो मसला,
यो हुन्छ भएन।
त्यो होइन उयो यो माथिको
अनि एउटा चिसो लिएर आइज त।
यता अब हाम्रो सेकुवा सुरु हुँदैछ। माइला दाइले सेकुवा पोल्नलाई रेडी है। पल्टाइ पल्टाइ हो यो। यसलाई निकाल्नै पर्यो क्या। ए घिउकुमारी छैन है
के गरी
अघि नै घिउ कुमारी छैन है भन्नु।
अहिले चाहिँ बाउ हुनुहुन्छ नि त, बाउलाई थाहा हुन्छ नि त यहाँ। ल म चाहिँ हिँडेँ अब काम्टा बनाउनु, काम्टा मासु चेप्नलाई। बाँस गाडी हिँड्यो है, बाँस गाडी। ल म चाहिँ यहाँ काम्टा बनाउनलाई जाँदैछु। कुँडो त दह्रो छ कि क्या। ओहो कुँडो चाहिँ खत्रै छ कि के हो। ल बाँसगाडीमा कुँडो। म चाहिँ यहाँ मासु चेप्नेलाई काम्टा बनाउन जाँदैछु। यता बाँस ढलेको छ कि भनेर बाँसगाडीतिर छु। ल है कुँडो गाडी आइयो है। वस्तु चढ्दै रहेछ। वस्तुमा यो बाँसलाई लग्छु। ल म चाहिँ अब यसलाई लग्छु अनि यसलाई मासु चेप्ने बनाउँछु। कुँडो चाहिँ डेन्जर रहेछ, डेन्जर। ल चढ्यो बाँसगाडीमा। ल गाउँ अब बनाउने हो मासु च्याप्ने। यता तोरी रहेछ, तोरी यत्रो यत्रो फुली हेरौँ, दाना लागिसकेछ। अनि यता गाउँघर घरहरू, यता साग, लसुन, केरा, के हो यो बक्से, लिचीहरू, केराहरू पसाइरहेछ। यहाँ चाहिँ हामीले सुँगुर पोलेको ठाउँ, गाईगोठ।
मेरो यहाँ
मासु खायो
अलिकति त भाउजू मलाई यहाँ
अचार पिसेको त मासु खानुलाई।
त्यही त यहाँ बनाइदिनु गर्दैछु।
नुन खोर्सानी टमाटर हरियो त्यो ब्लेन्डिङ गरौँ अनि प्याजको एक एकवटा उ टोक्नुपर्छ होइन,
पाकेकै तयारी भयो त दाइ, पाकेकै पो तयारी गर्नु भन्नुभयो त कान्छा दाइले।
छ भने त भइहाल्यो त।
बाबा के बाबा
तरकारीमा त हरियो हाल्दा पनि भइहाल्छ नि।
बाबा
आमामामा दुई तिन चारजनाले त, दुई तिनजनाले त चलाउनु सक्नुहुन्छ।
पाक्ने पकाइदिने एकचोटि
उता के भयो फेरि?
लामो खेलो माथि फेरि को झार नौ तल खेलोस् बरु। अन्त नि
अनि मान्नु परेन उहीँ,
केटाकेटीलाई खेलोस् न पहिला हामी आमामामामा हात खुट्टा भाँचुन्जेल गर्थ्यौँ।
तल झारौँ न भनेको क्या।
मान्नु परेन त फेरि यता तल आउनुलाई।
ए मासु अर्पण यहाँ आइज न।
हौ सानो
के अरे हाम्रो उसमै छ कि हो?
के हो, केही हुँदैन, काटकुट भइहाल्छ नि।
ए रियल भने यो एआईले बनाएछ भन्दैन नि। ए 20 मिनट भयो यार।
ल मजाले नपाकेछ। ल ठिक छ,
यहीँ गरौँ कि के हो, ठुलैमा यो एक लट चाहिँ गरौँ होइन,
खुल्लै।
ठुलोमा कुन ठुलो गाडीमा
हेलो, तपाईँलाई अनि सिलौटाको मिठो लाग्छ होइन अचार?
सिलाउटो मिठो हुन्छ भन्थ्यो तर मिक्सर पनि देखाउँछु देखाएको।
ल यो चाहिँ सेकुवाको लागि अचार,
हुन्छ कसैले के छ भनेर सोधाउनु केही खै
अचार हुँदैछ। खै यहाँ के गरेको भनेर
के पो अघि
जालीमा नगरेको।
सेकुवा खाएकै खिच्दै बिर्सिहालेछु। यस्तो सबको मुख चलिरहेछ नि,
ए फोटो त खिच्नु भएको होइन पो त।
मुख चलिरहेछ छोरी।
बिचरा
ल यता यता म अलिक मलाई चाहिँ देखाउँदैन,
छक्कै
ए ल,
म जस्तो भाइरल मान्छेलाई नदेखाएर होइन भएन।
गिलास नपाएर के अरे उमै।
गिलास छ तर म यस्तो खान्छु होइन।
ल
गोठको पो यहाँ त यता
सेकुवा काट्ने पर्यो, त्यही भएर भिडियो खिच्नै बिर्सेछु। ल अब यता हजुर
चाहिँ होइन है, खानुको झोलले चाहिँ हो नि।
कहाँ तपाईँहरूलाई दिँदा दिँदा मैले त मुखमा ल्याएको छैन भनेर।
मलाई दिनु भयो नि त।
अचारमा अलिकति नुन घोल्नु क्या हौ, खै अलिक अचारमा नुन कम भएछ।
उतै छ नुन लगाउनु न त। बन्दी लगाउँ ल अब हामी भ्यायौँ।
खै ल्याउनु, म तपाईँलाई देखाउँछु, ल्याउनु त। यहाँसम्म त हुन्छ होला नि त, अब हात त्यस्तो छ। यहाँ हाल्नु त, मुख यता देखाउनु त।
यता दिनु,
ओ खाएको जस्तो छ कि छैन त, हेर्नु त।
हजुर ए कालै छ कि के हो फेरि,
नुन त्यो नुन
नखाएर यस्तो मात्रै दिएको होला कि
यसो देखाए जस्तो गरेको हो।
अन्त मान्छेहरू फेरि लोकल गाडी चढ्न छोडिहाल्यो।
यता छौँ हाम्रो
ए हो र, त्यही भएर ढिलो भएको।
उता माइली बुहारी आउँदै हुनुहुन्छ, उहाँ
साह्रै आउनु पऱ्यो त।
प्रदीप नखाने रे।
उता हाम्रो भान्जा हुनुहुन्छ
सुत्यो हो, हाम्रो पनि सुतिदिएको भए त हुन्थ्यो नि।
विजय दाई,
हजुर हजुर ल
आउनु है माइली भाउजू।
हँसिलो मुहार
एकचोटि चाहिँ हानिसक्यो, तर नुन अलिक कम भएछ क्या, कि मलाई मात्रै भएको, त्यही भएर नुन
यो चाहिँ कडा हुन्छ फेरि। छेन फुस्केको कि भएको
फुस्केछ नि।
यसले खतरा खाँदो रहेछ त।
ल एहे ल त सफा छ नि होइन,
फोहोर हुँदैन नि।
एकदम सफा, एक बाइट हानिदिनु नि त।
एकदम सफा। चक्कु चाहिँ ठिक छ है,
अन्त रिभ्यूमा खानुपर्छ हो
नुन हालिदिनु भएको यसरी नुन नहालिदिनु न।
नुन लागेन रहेछ। यो रस खानुपर्छ होइन?
हड्डी
अघि त माइला दाइले दुख्छ
अलिक मजाले त चबाइसक्नु है, हड्डी
अँ
माइला दाइले
दह्रो हुन्छ।
उता पनि खिच्नु अरे कान्छी भाउजूको त्यसो गरेको नि।
जुम तानेर हानिदेऊ न।
ए यही झऱ्यो ल झरोस् ल।
ल अब चाहिँ नुन लाग्छ है, यो
पुलाउ पाकेछ के पस्क्यो?
खाने हो र
खै म त यो नसकी खाँदिनँ।
पहिले अहिले लगाउने, त्यसपछि कति पस्छ त्यही अनुसार होइन।
ल हाम्रो सेकुवा फेरि रेडी हुँदैछ।
प्रदीप भाइहरूलाई
सुतिरहनु भएको छ एकछिन।
नमस्कार, म भाग्य नपर्नेको भाइ।
टिपेर खै त म अकबारे टिप्नु जान्छु भाउजू। अकबारे खतरा फलिरहेछ, धुवा त फेरि यतै आएछ त, मासु के त जहीँ तहीँ मासु छ त हौ। अकबारे
भयो।
धेर खानु हुँदैन फेरि अहिले टन्सिल हुन्छ।
यो छिपेको रहेछ।
अनि अरू के के हुन्छ?
ल अकबारे
केरा त के कारण हो यो त?
ल यहाँ अनि यता कस्तो हुँदैछ हौ दाजु?
नामै केराबारी हो नि त।
एकदम रमाइलो यस्तो भइरहेछ। हाम्रो यो 65 केजीको सुँगुर
ल मासु सकियो क्या हो?
काटेर यो खाने मान्छे कम होइन, खाना सोझ्याएर यत्रो यत्रो भुँडी पारेर बसेको छन् यहाँ होइन।
के भएर यहाँ त खाने मान्छे कम हो कि खाने नभएको?
ल ल ल भरे कुरा गर्नुहोस् ल।
ए यो खाएरै फुलेको हो ए भर्खर।
खाएर फुलेको भर्खर।
ल
यस्तो छ। हामी चाहिँ यसरी फ्यामिली भएर सबजना साथीभाइ फ्यामिली भएर सुँगुर काटेर आज यसरी खायौँ।
न्यु इयर
न्यु इयर यसरी मनाइयो केराबारी आएर चट्टसँगले।
ल केराबारी राङ्चा होइन यो राङ्चा
हजुर, केराबारी वडा नम्बर 5 राङ्चा निज निवास
निवास।
निजी निवास आएर यस्तो
होइन। कहाँ भयो भ्लग बन्दैछ।
अझै खानु पर्यो।
ल नुन अलिक कम भयो जस्तो लाग्यो अचारमा।
खाएको खाएको गर्नु।
एकदम राम्रो, एकदम मलाई चाहिँ ठिक छ होइन।
ए ठिक छ
नुन कडा खानेले चाहिँ थपेर खाँदा पनि अझै राम्रो, मेरो लागि त बेस्ट बेस्ट है।
हो। ल ठिक छ। ल हामी चाहिँ यहाँ छौँ दाईहरूको निजी निवास, दाईहरू जन्मै खेली गरेको आँगनमा।
हजुर हो,
आएर हामी चाहिँ
ए आगाममा खेली लापा खेली
हुर्की बढी माटो खेलेर
माटो
ल हामी त खाँदैछौँ दाजु।
खानुभयो तपाईँले भाइ?
यता के पुलाउ हुँदैछ अरे?
पुलाउ भयो आउनु त।
के हो यो पुलाउ?
पुलाउको राख्ने भाँडै भएन तर भने जस्तै। पुलाउ कस्तो भयो?
ल पुलाउ बनाउँदै हुन्छ भाउजू। ए भाउजू रे दिदीले।
कस्तो भयो पुलाउ?
आमाम दामी छ त पुलाउ। अब हेर्दा चाहिँ दामी छ, खाँदा कस्तो छ? दामी होला, हेर्दै दामी भएपछि होइन। यता पुलाउ बनाउने दिदी, यो घरको माइली बुहारी,
एउटा मेरो मम्मी।
यता आमा हाम्रो दिदीको
नदेखाउनु न हौ, आमाको गति न मती।
सासु आमा हुनुहुन्छ हाम्रो दिदीको। अनि यहाँ चाहिँ पुलाउ बन्दैछ। तपाईँ सेकुवा चाहिँ नखानु भएको?
मेरो सेकुवा पनि मैले खाइसकेँ, मैले सेकुवा खाइसकेँ।
ए ल, कस्तो लाग्यो सेकुवा चाहिँ?
टेस्टी छ, दामी, रमाइलो लागेछ।
कस्तो लाग्यो घरमा आएर? ल ठिक छ, न्यु इयर खतरा हुँदैछ होइन? अब फेरि उता अझै आउनु बाँकी हुनुहुन्छ। के काट्ने बेला भयो?
मासु छ आमा,
मेरो ड्युटी चाहिँ यहाँ सेकुवा काट्ने छ फेरि।
मासु छ
ए होस् होस्, छोडिदियो।
अचार आमालाई अचार।
आमा।
फेरि आमाले चाहिँ सुँगुर पाल्ने मात्रै खानु चाहिँ हुन्न रहेछ, त्यही भएर कुखुरा पखेटा।
ल दिदी बहिनी गफ गर्दै के दुइटा एकछिन न त्यहाँ बोलाउने भन्थ्यो, अलग गरिदिनु पऱ्यो नि त,
एउटा खाएपछि
चेक त गर्नु पऱ्यो।
ल सेकुवा पाक्दैछ।
भरे त हिटर लाएर लाने नि कारमा।
होइन होइन होइन,
हेलो हेलो गाइस, म चाहिँ भागेन भनेको भाइ के न्यौपाने अरे, के न्यौपाने अरे दाजु?
भाग्य नेउपानेको भाइ, अभागी नेउपाने।
अभागी न्यौपाने म चाहिँ। अनि त्यसो चाइनिजमा अब हाम्रो सेकुवाहरू नि अब धमाधम पोलिरहेको छौँ र अनि हामी धमाधम खाइरहेको छौँ। गम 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 मुर्रा मुर्रा। अनि त्यस पछाडि तपाईँहरू पनि सेकुवा खानुहुन्छ भने आउनुहोस् यहाँनिर राङ्चा भन्ने ठाउँमा। हामी चाहिँ स्पेसली आज न्यु इयर मनाउँदैछौँ। न्यु इयर पनि होइन र आज के हो अरे?
न्यु इयर हौ, न्यु इयर ए जनवरी 1 होइन त,
न्यु इयर मनाउँदैछौँ भन्ने चाइनिजमा यहाँ आज स्पेसली चाहिँ यहाँ मम्मीहरूले दिनुभएको थियो। त हाम्रो आउँदै हुनुहुन्छ पछाडि चाहिँ हाम्रो एकदम
नानी
यही भनेको होइन।
भेना मेहनतिलो मान्छे, एकदम सेकुवाको चाहिँ अब उहाँ किङ हो।
यो अचार पनि यता ल्याइदिनु न नानी। यो अचार यो पन्साइदियो
नहाँसी भन्नु न,
अन्त म किन हाँसेको हो भन्ने कुरा नि मलाई पनि थाहा छैन।
यो भएको हो र?
यहाँ अचार स्पेसल
स्पेसल यहाँनिर चाहिँ अचार चाहिँ माछ भने जस्तै हो होइन। अरू कुरो त ठिकै हो सासु आमा, अचार चाहिँ माछ भने जस्तै हो
यता है बाबु, यता।
होइन। यो चाहिँ के हो? पखेटा। ल यहाँ सेकुवा छन् है,
यसले पनि प्याक बस्छु छ मगाइरहेको जान्छ। उतै राख्नु नि, उतै ल्याइदिनु, उतै राख्नु नि,
हाम्रो यत्रो थोपडा पनि यस्तो छन् कुचेको डेक्ची जस्तै।
खाना दिनु नि अब।
कसलाई काटिदिउँ
हो विजय दाइले एकदम सेकुवा चाहिँ खतरै काट्नुहुन्छ
बाबु पानी भएको हो? गाडीलाई पेल्ने बाबा।
एकदम।
यही प्लेटमै यही प्लेटमै।
इङ्ग्लिस सिस्टम हो क्या।
ल अहिले चाहिँ हामी फेरि खाना खाँदैछौँ होइन भाइ? हाम्रो भाइले चाहिँ उता फर्केर यता देखाऊ यार,
सक्यो अब
सकिसक्यो। ल मेरो पनि यहाँ भाग आएर हाल्दैछु। मेरो भाग दाजु पनि बिरामी बिरामी हुनुहुन्छ आज,
तर पनि डह्रो खाइँदैछ होइन।
दह्रो भन्दा पनि अहिले खाँदै हुनुहुन्छ। हामी चाहिँ दिएको दिएकै छौँ बिहानदेखि मासु। यता फेरि के अरे सेकुवा
स्पेसल हो यो। बिहान कति जानुभयो?
बिहान खोइ त्यो चाहिँ सँगै है भन्दै हो नि त। ल अब हान्ने हो पुलाउ। के खानु भएको प्यान्सीले?
हाँसिदियो।
ल दिदीहरू।
म देखाउनु न हौ।
ला उता लानु न।
त्यही त
खान्न भन्छु।
भाँडामा होइन।
खान्न भन्दैछु भन्नु।
कहाँनिर कान्छा? ल यो चाहिँ अहिले हामी केराबारी 5मा छौँ, राङ्चा, ठुलो राङ्चा होइन यो, ठुलो राङ्चा।
हो,
हामी चाहिँ फुटबल ग्राउन्ड जाँदैछौँ। गाउँको भ्यूहरू उतातिर देखाइदिउँ भाइ।
यता सिधै सिधै माथि।
यो चाहिँ कुन गाउँ जान्छ?
यो त अब यहीँ सक्यो नि।
यति बाटो?
अँ, त्यो अघिको बाटो सिधै गएको भए चाहिँ पारी बिमिरे।
ए हो र, ए तलबाट?
हजुर,
ए यो चाहिँ ग्राउन्ड निस्किने हो।
अँ, यहीँ सक्यो।
ए ल, अस्ति यहीँ गेम भएको थियो होइन?
हो,
कस्तो हो त्यो गेम चाहिँ?
यो गेम यिनीकोहरू हल्का मिलेर
वडा स्तरीय हो कि के?
वडा स्तरीय जस्तै अरू फाल्टो पनि।
ए ल अहिले हामी चाहिँ यहाँ राङ्चाको पिङमा आइरहेको छौँ। केराबारी 5 राङ्चा, ठुलो राङ्चामा हाम्रो भाइ पिङ खेल्दैछ यहाँ। Look at your view. ल अब मेरो पालो आउँछ है त्यहाँ। ल को माथि टपसम्म जाने ल पिङमा? ल हेरौँ अब। ल जाउँ जाउँ जाउँ। अच्छा अच्छा, तर तल सिट भएको अझै दामी हुन्थ्यो है।
यस्तो तिखा दुखाउँदो रहेछ नि त।
आजको भ्लग चाहिँ यति नै हुन्छ। हामी चाहिँ एकदमै न्यु इयर पनि मजाले मनाइयो, एकदमै पिङ खेलियो, खानपिन सेकुवा सेकुवा खाएर एकदम मजा भयो न्यु इयर। तपाईँहरूको कस्तो भयो कमेन्ट गर्न नभुल्नु होला। र आजको भ्लग चाहिँ यति नै। के कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनुहोस्। र यदि तपाईँहरू मेरो च्यानलमा चाहिँ पहिलोचोटि हुनुहुन्छ, फर्स्ट टाइम मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोस् भन्दै नेक्स्ट भ्लगमा फेरि भेटौँला। Bye bye, see you again.